तपाईँको हातमा मैले एउटा कागज देखिरहेको छु, त्यो कागजको विषयमा प्रश्न पारिदिनुहोस् न, फाइल जस्तो देखिन्छ त्यो कागज।
हजुर हजुर। यो चाहिँ तपाईँको अस्ति सुनसरीमा भएको, देवानगञ्जमा भएको त्यो कप्तानगञ्जको सुनसरीको घटना हो।
अह ए अह
यसको प्रतिवेदन चाहिँ आज सार्वजनिक भएको छ, यी मसँग छ यसको प्रतिवेदन चाहिँ।
अह
यो चाहिँ अहिले के भइरहेछ भने त्यहाँ त्यत्रो विद्रोह भयो, त्यत्रो विद्रोह भएर त्यत्रो मान्छे मऱ्यो, मरिसकेपछि त्यहाँ छानबिनको समिति बनायो, जाँचबुझको समिति बनायो, तर गृहमन्त्रीलाई बुझाइसकेपछि सार्वजनिक भएन।
अह अह अह
हामी जेनजी आन्दोलनमा घाइते पनि भएको।
अह
सरकार र जनता बिच चाहिँ ऐना जस्तो होइन कि सिसा जस्तो हुनु पर्यो, तपाईँको पारदर्शिता हुनु पर्यो।
अह
सरकारले के गर्दैछ, कस्तो प्रतिवेदन बनाउँदैछ, त्यो जनतामा चाहिँ आउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ आजसम्म पनि पुरै पहिलाकै जस्तै कतै मान्छे मर्छ, कतै केही घटना हुन्छ, तर त्यो घटना भएको प्रतिवेदन चाहिँ सार्वजनिक गरिँदैन। तर त्यो चाहिँ गर्नुपर्छ भनेर एउटा चाहिँ यहाँ ठ्याक्क आइपुग्यो, राज्यले गर्न नसकेको, सार्वजनिक गर्न नसकेको प्रतिवेदन मसँग छ, यही होइन त पेपर, यी यहाँनिर हेर्नु, यही नै 59 पेजको तपाईँको दीपक कुमार शाह र सुनसरी क्षेत्र नम्बरको प्रतिनिधि सभा 4 नम्बरको वीरेन्द्र केएम, अनि त्यसपछि तपाईँको त्रिलोकनाथ गुप्ताहरू मिलेर चाहिँ यो एउटा पत्रकार मिलेर चाहिँ तपाईँको ब्रह्मादेव मेयत भन्नेले चाहिँ बनाएको, सार्वजनिक गरेको 59 पेजको।
आज तपाईँले यहाँबाट सार्वजनिक गर्दै हुनुहुन्छ होइन त प्रतिवेदन? अह अह गृहमन्त्रीलाई बुझाएको प्रतिवेदन।
हजुर, गृहमन्त्रीलाई गृह मन्त्रालयमा सुदन गुरुङलाई पेश गरिएको प्रतिवेदन।
अह
यो लामो समय भयो तपाईँको सुनसरीमा कयौँ युवा पुस्ताहरू चाहिँ खोइ त प्रतिबेधन सार्वजनिक, खोइ त प्रतिबेधन सार्वजनिक, हामीलाई खोइ त हेर्न दिएको भनेर चाहिँ उहाँहरूले कराइरहनु भएको थियो।
अह
त्यसको लागि चाहिँ मैले सर्लक्क प्रतिवेदन
प्रतिवेदन के भएको रहेछ त्यो घटनामा, वास्तविकता के रहेछ, कसरी घटना सुरु भएको रहेछ, प्रश्न पारिदिनुहोस् न।
तपाईँको यो 59 पेज रहेछ। यो प्रतिवेदनमा चाहिँ उल्लेखितहरू चाहिँ तपाईँको धेरै त्यस्तो पोइन्टहरू ठुलो खासै चाहिँ देखिएन।
अह
अब सरकारलाई अलिअलि सुझाव, सल्लाह सुझाव र त्यहाँ भएको विस्तृत केही कुराहरूको चाहिँ सल्लाहहरू, सिडिओहरूसँग भएको सल्लाहहरू चाहिँ यसमा स्पष्ट रूपमा चाहिँ देखाइएको रहेछ।
अह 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 घटनाको विषयमा यत्र तत्र सर्वत्र सबै छत्र छुम्ल भएको छ।
हजुर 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 हजुर, त्यसमा त्यस्तो धेरै सबै त यो मैले यसमा यो प्रतिवेदनमा मैले खासै ठुलो 59 पेजमा खासै त्यो ठुलो देखाएको छैन, तर यहाँ विभिन्न मागहरू, त्यहाँको झडपहरू चाहिँ के कारणले भएको रहेछ खुलाएको रहेछ।
अह कारण चाहिँ प्रशस्त खुल्दै भएको छ, को संलग्न थियो, कसरी भयो, त्यो पनि सार्वजनिक भएको छ।
हजुर, त्यहाँनिर भएको छ। एक नम्बरमा चाहिँ त्यो लाउड स्पिकरले चाहिँ तपाईँको डिजे धेरै बजाएको कारणले गर्दा चाहिँ झगडा बनाएको भनेर यो प्रतिवेदनमा खुलाइएको रहेछ।
अह
धर्मको झन्डा उठाइएको भनेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको मुस्लिमहरूले आएर चाहिँ झगडा गर्न थालेको भन्ने कुराहरूमा चाहिँ रहेछ।
अह अह
अनि त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको चोकको
अह
नाममा नि त्यो झगडा परेको रहेछ। त्यहाँनिर चाहिँ अब तपाईँको कुन कुन चोक, यो श्रीराम चोक, यो इस्लामी चोक, तपाईँको बिपी चोक, यो चाहिँ किन राखियो, यो नाम चाहिँ हटाउनुपर्छ भनेर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ झगडा गरिरहेको रहेछ।
अह
त्यो करिब लामो समयदेखिबाट झगडा परिरहेको भन्ने चाहिँ यो प्रतिवेदनमा देख्न आएको छ।
ओहो अह अह अह
एकदमै यसमा त्यो छ। अर्को यो त मुहारको समस्या, इस्लामी झन्डा उठाएको भन्नेहरू पनि छन् होइन, धेरैहरू छ। यो 2 वर्ष अगाडिदेखिबाटको सानसानो झगडा आएको छ, एकैचोटि ब्लास्टिङ भएको भन्ने कुरा चाहिँ यसमा देखाइएको रहेछ। र प्रतिवेदनले चाहिँ मेडिकल, यो मान्छे जति पनि मरेको छ यिनीहरूको तत्काल चाहिँ मेडिकल बडी चाहिँ पोस्टमार्टम गरेर रिपोर्ट देखाउनुहोस् र बुलेटको यो फरेन्सिक टेस्ट गर्नुहोस् होइन, त्यो भनेर चाहिँ सल्लाह सुझाव पनि दिएको रहेछ।
फरेन्सिक, ओके, अह अह
त्यहाँनिर सबभन्दा खतरा खालको यहाँ चाहिँ सनसनीपूर्ण कुरा चाहिँ के खुल्यो भन्दाखेरि 2000 माथि, 2000 भन्दा धेरै चाहिँ तपाईँको मदरसा बनेको रहेछ, स्रोतको आधिकारिक जानकारी चाहिँ त्यो रहेछ।
अह ओहो अह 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 अह
अब यसको चाहिँ के हो खुलासा, यो कहाँबाट यो अनुमति छ छैन, के कारणले बनाइएको हो, यो कताबाट अनुमति पाएर बनाएको हो कि अन्त कतैबाट फन्ड आएर बनाएको हो कि, यो के हो भनेर चाहिँ यसमा चाहिँ सबभन्दा ठुलो प्रश्न चाहिँ मदरसाको आएको छ।
ए प्रतिवेदनमा मदरसाको कारणले यस्तो हुन सकेको भनेर भनिएको छ।
हजुर हजुर हजुर, एकदम यसमा दुई मात्रै छैन, अर्को एउटा रहेछ अझै सुखा एकाडेमी। गृहमन्त्रीज्यू, यो सुफा एकाडेमी भनेर चाहिँ के हो? यो
ओहो, सुफा एकाडेमी नामै सार्वजनिक गरिदिनु तपाईँले।
एकाडेमी नामै सुफा एकाडेमी भनेर चाहिँ सबभन्दा धेरै चाहिँ यो प्रतिवेदनमा सबभन्दा बढी चर्चाको केन्द्रमा चाहिँ यो प्रतिवेदनमा चाहिँ सुफा एकाडेमी भएर आएको छ। त्यो भनेको के हो? अब गृहमन्त्रीज्यूले जानु, नेपाल सरकारले जानु र त्यहीँको व्यक्तिले जानु, सबभन्दा धेरै सनसनीपूर्ण चाहिँ सुफा एकाडेमी बनाउन कसले अनुमति दियो, के हो, कहाँबाट आयो, कहाँबाट त्यत्रो पैसा आयो, ठुल्ठुलो त्यत्रो 2000 भन्दा माथि चाहिँ तपाईँको मदरसाहरू बनेको छ, कहाँबाट आयो, त्यहाँ चोकको नाममा झगडा हुनपर्ने स्थिति परिस्थिति कहाँबाट आयो भनेर चाहिँ विभिन्न तरिकाले चाहिँ यसमा चाहिँ त्यसको कारणहरू लेखाइएको छ र अरू चाहिँ यसमा सल्लाह सुझावहरू चाहिँ दिएको रहेछ।
अह सुफा एकाडेमी भनेर तपाईँले नामै तोक्नुभयो, के तपाईँले के गर्न खोज्नु भएको?
हजुर,
सुफा एकाडेमी भनेको के रहेछ त्यो पनि प्रश्न पारिदिनुहोस् न, कि गृहमन्त्री स्वयं आफैले प्रश्न पार्नुहुन्छ?
यो त गृहमन्त्रीले सोध्ने प्रश्न हो। सुखा एकाडेमी भनेर चाहिँ के हो, यो अनुमति बनाउन कसले दियो, यसको बारेमा चाहिँ त्यहाँ धार्मिक युद्ध कसरी हुन पायो, त्यहाँनिर कसरी गोली चल्न पुग्यो, त्यो भनेर चाहिँ गृहमन्त्रीले चाहिँ हामीलाई चाहिँ जवाब दिए दिने हो नि, मैले जवाब दिए दिने होइन नि त।
अह अह
तपाईँको त्यहाँको जनताले तपाईँको यो जाँचबुझ आएको प्रतिवेदन चाहिँ सार्वजनिक गर भनेर जब यो 59 पेज यसमा के छ त, यसमा के देश बिच्ने कुरा भएको छैन, के भएको छैन, त्यहाँ घटनाको विस्तृत जानकारी दिएको कुराको छ, जे देखेको छ त्यो कुरा खुल्लिएको छ। त्यहाँको मजाले त्यहाँको जनताले त देखेको छ नि त। तर देखिसकेपछि सरकारले चाहिँ के चाहिँ अनुभूति गरेछ, सरकारले चाहिँ के चाहिँ अनुभूति गर्दैछ भनेर एउटा माग्न पाउने अधिकार त हो नि त। तर यो कुरा चाहिँ किन लुकाइयो? तपाईँको हाम्रो देशमा जति पनि जाँचबुझ आएको प्रतिवेदन हुन्छ कि अर्काले नै लिक गर्न पर्ने हो? सरकारले आफै चाहिँ प्रतिबेधन सार्वजनिक गर्न सक्दैन? तपाईँको जेन्जी मुभमेन्टमा त्यत्रोजना मान्छे मऱ्यो, कसले चाहिँ लिक गर्यो? जनआस्थाले लिक गर्यो। अहिले त्यहाँनिर त्यत्रो मान्छे मऱ्यो, त्यत्रो धार्मिक युद्ध भयो, कसले लिक गर्यो भन्दाखेरि यहाँनिर आइपुग्यो, म भाटासम्म आइपुग्यो यो पेपर। भनेपछि कमसेकम राज्यले यो समयमा चाहिँ तपाईँ गर्नु पर्दैन। यो 59 पेजको के मैले यत्तिकै कागज बोकेर हिँड्न त होइन होला, यो त गृहमन्त्रीज्यू, यो त नेपाल सरकारले देखेपछि ओहो यो बुझाउने मान्छेले देखेपछि यो त मैले नै बनाएको भनेर त यो बनाउने मान्छेलाई पनि यति गरेपछि त म स्पष्ट देखिन्छ होला नि त। उहाँहरूले नै तयार पार्नु भएको प्रतिवेदन हो नि त, 59 पेजको छ। गृहमन्त्रीज्यूलाई बुझिसकेपछि यसको त तथ्य सत्य के हो, के कारण हो, यो सोफा एकाडेमी भनेको के हो, तपाईँको यो अर्को यो चोकको नाममा किन झगडा पर्यो, यो के हो कारण होइन?
सुफा, भन्नुभयो।
तपाईँको लाउड स्पिकर बजाउँदै गर्दाखेरि होइन किन झगडा पर्यो, धेरै मदरसाहरू बनेको छ त्यसको के हो होइन? त्यहाँको जनताले उठाइएको प्रश्न छ, त्यसको त सर्लक्क लाएर त गृहमन्त्रीज्यूले त प्रश्न त गर्नुपर्ने होला नि त, उत्तर त दिनुपर्ने होला नि त। जनताको प्रश्नबाट गृहमन्त्री भाग्न त पाइँदैन नि त। यहाँनिर 59 पेजको चाहिँ यो छ र त्यहाँको जनताको माग पनि हो यो सार्वजनिक गर भनेर होइन, यो सार्वजनिक मसँग छ यसको रिपोर्ट।
त्यही त रिपोर्ट छ, तर सबै सार्वजनिक गर्न तपाईँले चाहनु भएन। त्यो सरकारमाथि दबाब सिर्जना गर्न सबै सार्वजनिक गर भनेको।
हजुर, दबाब दिन पर्यो। 59 पेजै मसँग छ। सरकारले अब आफूले सार्वजनिक गर्ने हो कि अब जनताबाट अब सरकार कति चाहिँ लाचार बन्न खोजेको के? अब यो त सरकारको पेपर हो नि त, सरकारको पेपर अब हामीसँग छ, हाम्रो हातमा छ। सरकारले चाहिँ सार्वजनिक गर्दैन, तर सरकारको गोप्य पेपरहरू हामीबाट आइपुग्छ।
तर तपाईँले पनि सरकारलाई चान्स दिनुभयो सार्वजनिक गर भनेर, नभए अर्को पालि तपाईँ गरिदिनु सार्वजनिक।
सार्वजनिक गर्नुहोस्, होइन भने म गरिदिन्छु, म गरिदिन्छु, म गरिदिन्छु, म गरिदिन्छु। मसँग तपाईँको 59 पेजकै छ, 59 पेजकै सुरेन्द्र जङ थापाको मेरो पर्सनल फेसबुक एकाउन्टबाट म पोस्ट गरिदिन्छु।
ओहो, एकाएक एउटा एउटा शब्द पढ्न मिल्ने गरी यदि सरकारमा दबाब सिर्जना गर्नुभयो।
यो पुरै स्क्रिनसट गरेर हुन्छ कि फोटो डाउनलोड गरेर हुन्छ कि तपाईँको पिडिएफै तपाईँको कपी गरेर हुन्छ, कसरी हुन्छ, म टर्लक्क लाएर चाहिँ तपाईँको गरिदिन्छु।
त्यही त, तर यस्तो प्रतिवेदन जस्तो अब एक हिसाबमा हेर्ने हो भने गृहमन्त्रीको विषयमा पनि सम्पत्ति शुद्धिकरणको प्रतिबेधन पनि सरकारले सार्वजनिक गरेन। अहिलेसम्म पनि तपाईँको भदौ 23 र 24 गते घटेको घटनाको हिसाबको प्रतिबेधन पनि सार्वजनिक मजाले गर्न सकेन, त्यो पनि लिकै गर्नु पर्यो। यो प्रतिबेधन पनि आज तपाईँले लिएर यहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ, यो पनि गर्न सकेन, किन सकिरहेको छैन के सरकारले?
यो सरकार लाचार हो, यो सरकार लाचार भयो कि लाचार। तपाईँको आफै हेर्नु लाजै मर्दो कि हामीलाई नै चाहिँ कस्तो लाज लाग्छ कि बोल्दाखेरि नि, बोल्दाखेरि हामीलाई भन्दाखेरि लाज लाग्छ। सरकारको प्रतिबेधन सरकारले सार्वजनिक गर्दैन, तर नेपाली जनता बाहिरको साधारण एउटा व्यक्तिले चाहिँ त्यो भेट्छ, मजाले भेट्छ र मजाले तपाईँको सार्वजनिक गर्न सक्ने ताकत राख्छ भनेपछि तपाईँको संयन्त्र कस्तो कमजोर संयन्त्रमा बसिरहेको कि यिनीहरूले के आफ्नो संयन्त्र। यो त तपाईँको हाम्रो कसरी लिक भयो त? यो त सरकारलाई दिएको कुरा म भाटामा कसरी आइपुग्यो त? मैले त चोर्न गएन, गृह मन्त्रालयमा छिरेर मैले त त्यहाँको सिस्टम ह्याक गरेर मैले चोरेको त होइन, मैले पैसा तिरेर कोहीसँग किनेको त होइन, मैले कसैले चाहिँ ढोगेर चाहिँ मलाई दिएको होइन, तर मसम्म त आइपुग्यो नि त यो त। तर आइसकिसकेपछि
तपाईँको आफ्नै गोप्य स्रोतबाट आएको हो कि कसरी आयो होला?
मलाई जहाँबाट आए पनि आयो नि त, मेरो हातमा त्यो छ होइन, जहाँबाट आयो नि आयो, गोप्य स्रोतबाट आयो, जहाँबाट आयो नि आयो, मेरो हातमा छ। 59 पेजको चाहिँ तपाईँको प्रतिबेधन आयो। मैले चाहिँ यो होइन म खोल्दिनँ, किन खोल्नु, अरूलाई किन अप्ठ्यारो बनाइरहनु होइन यो।
कारण चाहिँ खोल्न चाहनु भएन कहाँबाट आयो भनेर।
तर म एउटा कुरा चाहिँ सरकारले के भन्न चाहन्छु भन्दाखेरि अब सार्वजनिक चाहिँ छिटो गरियोस्, त्यहाँको जनताको माग पनि त छ त। तपाईँले यहाँको यो प्रतिवेदनमा सबै कुरा उल्लेखित गरेको कुरा सत्य छ छैन भन्ने कुरा म काठमाडौँ बस्नेलाई थाहा हुँदैन के, त्यहाँको जनतालाई प्रत्यक्ष रूपमा थाहा हुनु पर्यो। त्यहाँ
प्रतिबेधन बनाएको पात्रलाई थाहा छ यो कुरा।
थाहा छ मजाले, प्रतिबेधन जसले बनाएको यो व्यक्तिहरूलाई थाहा छ, त्यहाँको जनतालाई त गर कमसेकम यो कारणले चाहिँ यो झगडा बाह्रै छ भनेर सारा नेपाली जनतालाई त थाहा हुनु पऱ्यो। त्यहाँनिर चाहिँ तपाईँको रामचोक किन भयो, वीरेन्द्र चोक किन भयो भनेर झगडा भएको छ, त्यसको त कसरी चाहिँ त्यसलाई चाहिँ समन्वय गरेर कसरी मिलाउने, फेरि भोलिको दिनमा त्यो द्वन्द्व नहोला भन्न सकिँदैन नि त। तपाईँको एउटा तपाईँको धार्मिक तरिकाले साउन महिनामा कसैले झन्डा बोकेर गएको न्युमा चाहिँ त्यहाँ झगडा भएको छ। त्यहाँ विभिन्न मदरसादेखिबाट विभिन्न 2000 भन्दा माथि मदरसाको तपाईँको एकाडेमीकै नाम आइसक्यो होइन, यो आएको छ। यसको के हो सत्य तथ्य? यो तपाईँको खुलाउनु त पऱ्यो नि त, यो कहाँबाट आयो, को कसले पढ्छ, त्यहाँ नेपाली मुस्लिमले मात्र पढ्ने हो कि अरूले नि पढ्छ, यसको फन्ड कहाँ हो, को हो? तपाईँको नेपाली जनताले तपाईँको यो राम्रोसित शिक्षा स्वास्थ्य पाइरहेको छैन, तर त्यहाँ त्यत्रो त्यत्रो मदरसाहरू बनिरहेको छ, त्यसको आय स्रोत नि राज्यलाई थाहा हुनुपर्ने होला नि त। राज्यले चाहिँ यो मदरसा चाहिँ यो तरिकाले यसरी बनेको, यो मदरसा यसरी देखाएको भनेर त्यो 2000 चाहिँ कहाँबाट बन्यो भनेर चाहिँ त्यो त राज्यले त देखाउनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त। त्यो त जनताले त जान्न चाहन्छ नि त। त्यो चाहिँ सरकारको कर्तव्यभित्र पर्ने कुरा, सरकारको आफ्नो कर्तव्यमा पर्ने कुरा चाहिँ कार्य एकदम चाहिँ तपाईँको चित्त बुझ्ने तालले चाहिँ जनतामा चाहिँ प्रस्तुत गर्नुपर्छ, काम गर्नुपर्छ,
प्रस्तुत गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, या त्यो दोषीलाई पनि कारबाही हुनु पर्यो होइन त?
हुनु पर्यो। त्यहाँनिर त्यत्रो मान्छे मरेको छ, तपाईँको गोली चलेको छ। जेन्जी मुभमेन्टमा त्यत्रो गोली चलेर मऱ्यो होइन, त्यो गोली प्रहरीबाट चल्यो कि अन्तबाट चल्यो कि कहाँबाट चल्यो थाहा छैन कि। नेपालमा त गोली पनि अन्तबाट चल्छ कि भन्ने डर भइसक्यो।
त्यही त तपाईँको हातमा रहेको प्रतिवेदनमा पनि 4 जनाको एक हिसाबमा भन्नुपर्दा निर्मम रूपमा हत्या भएको भन्न मिल्यो नि।
हत्या मारिएको नि मान्छे त त्यहाँ त मरेको छ त, गोली चलाइएको छ त। गोली राज्यको गोली कुनै पनि जनताको छातीमा ताकिएर चाहिँ त्यो जनता ढल्नुपर्छ भने त्यो राज्य संयन्त्र कति कमजोर रहेछ भन्ने कुरा त हामीले स्पष्ट रूपमा त त्यहाँ देख्न सकिन्छ नि, सकिन्छ। त्यसको त त्यो गोली प्रहरीबाट चलाइएको भन्ने घटना पनि छ, अर्को प्रहरीबाट चलाइएको होइन भन्ने कहीँ कहीँ हल्ला आइरहेको छ। त्यो फरेन्सिक ल्याबमा गएपछि त्यो गोली नेपाल प्रहरीको हो कि होइन कि अरू कुनै त्यहाँ त सीमाको बोर्डरको कुरा छ, बाहिरबाट अर्को मान्छे कुनै छिर्यो कि आउन सक्यो नि, रोहिङ्गलहरू त्यही बेलामा छिरेको छ,
रोहिङ्ग्याहरू आएको कुरा छ। वेस्ट बेङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार परिवर्तन भएर बीजेपीको सरकार आएपछि त्यहाँका शरणार्थीहरू यता भागेर आउनु परेको कुरा छ।
त्यत्रो रोहिङ्गलहरू छिरेको छ, न उनीहरूले नै गोली चलाइयो कि कति मारिसकेपछि चलाइएको भनेर त्यहाँको जनताले प्रत्यक्ष रूपमा भनिरहेको छ, विभिन्न मिडियामा आइरहेको छ होइन। त्यहाँको माग मुद्दाहरू पुरा गर्नु सट्टा उनीहरूले एउटा माग त पुरा गरिदिनुपर्छ। उनीहरूले जाँचबुझ आयोगको प्रतिबेधन छिटो सार्वजनिक गर। त्यहाँको प्रत्येक दाजुभाइले मलाई सम्पर्क गरिरहेको छ, दाइ लौ न सरकारलाई दबाब दिनु पऱ्यो, जाँचबुझ आयोगको प्रतिबेधन सार्वजनिक गर्दैन, तपाईँहरू जसरी तपाईँहरू अन्यायमा पर्नुभयो हाम्रो यहाँको दाजुभाइहरू पनि त्यसरी अन्यायमा पर्ने र भनेर भनिसकेपछि हामी आफै अन्यायमा परेको मान्छेहरू तिनीहरूलाई चाहिँ न्याय अन्यायमा पर्न दिनु हुँदैन, तिनीहरूलाई न्याय दिनुपर्छ।
त्यही त हिजोको दिनमा जसरी तपाईँमाथि गोली प्रहार भएको थियो त्यसै गरी नै आज विभिन्न त्यहाँका भनौँ न समुदायमा बस्ने पात्रहरू, त्यहाँका द्वन्द्व भड्काउने भन्दा पनि द्वन्द्वमा आएका पात्रहरूलाई चाहिँ गोली त्यसरी नै प्रहार भएको छ।
त्यो त अब देखाउनु पर्छ नि त राज्यले।
तर न त तपाईँले न्याय पाउनु भएको छ, न त उनीहरूले न्याय पाएको छ।
छैन छैन छैन, तपाईँको जेन्जी मुभमेन्टमा 76 जना मान्छे मऱ्यो, हामीलाई नै त न्याय दिन्छु भनेर आएको मान्छे हामीलाई गोली कसले चलायो भनेर खोइ त भन्न सके। त्यत्रो मान्छे मरेको छ, कमसेकम हत्यारा हुँदैन मान्छे त्यतिकै मर्छ, त्यतिकै त मर्दैन, कसैले मारिएको छ नि त, त्यहाँ के गल्ती गरेको थियो? छैन नि त। त्यो अस्ति सुनसरीको घटनामा पनि के गल्ती गरेको थियो त? अर्का छोरालाई त्यतिकै पक्लक पक्लक मारिदिने, 10 लाख दिने सक्यो। राज्यको काम यही हो। जाँचबुझ आयोगको प्रतिवेदन दिने, 2-5 लाख, 50-20 लाख, 20-50 लाख रुपियाँ तपाईँको खर्च त्यो समितिले खर्च गरिदिने, यताउति गरिदिने, तपाईँको 15-20 पेपरमा चाहिँ तपाईँको 60-100 पेपरमा चाहिँ एउटा केही लेखेर ल्याएर चाहिँ सरकारलाई लिएर बुझाएपछि त्यो दराजमा थन्केपछि त्यो सक्यो। त्यही हो न्याय, होइन त?
मुआब्जा दिने, क्षतिपूर्ति दिने, घटना भयो भने त क्षतिपूर्ति त दिइहालिँदो रहेछ त।
त्यत्तिकै हो। तपाईँको मान्छे मरिसकेपछि दिएर के अर्थ भयो त? के अर्थ भयो त? ल त्यसको मान्छेलाई 50 लाख दिए नि के अर्थ भयो त? त्यसले बाँचे भए 50 लाखको मात्रै जिन्दगी हो त्यसको। के गल्ती गर्यो होला त? त्यो चोर्न गएको हो, त्यसले घर फोर्न गएको हो, देश बेचेको हो, भ्रष्टाचार गरेको हो, कसैलाई बलात्कार गरेर चाहिँ इन्काउन्टरमा पारेको होइन नि त। तर त्यसरी जनता मारिएको छ क्या त्यहाँ। मारिसकेपछि कारण के कारणले मारियो, किन मारियो, कसले चलाइयो, त्यो त कसैले नि सिडिओले मैले अनुमति दिएन भने, अर्कोले मैले अनुमति दिएन भने, त्यो अनुमति कसले दिएकोसम्म पनि यहाँ खुलाएको छैन, खुलाएकै छैन। तर मान्छे त मरेको छ नि, त्यतिकै गोली त पड्केन होला नि त। अनुमति बिना के पुलिसले गोली चलाउन थाल्यो अरे नेपालमा? ब्ल्याङ्की ब्ल्याङ्क मान्छे मार्न थालेको हो र? त्यस्तो त होइन होला नि त। त्यो चाहिँ सबभन्दा छिटोभन्दा छिटो राम्रोसँग छानबिन भएर दोषी उप कारवाही गर्नुपर्छ। नेपाली जनताको माग त्यही हो।
त्यही त खुलाएको छैन कि तपाईँले खोल्न नचाहेको कसले गोली चलाएको त्यहाँ भनेर प्रश्न पार्नुहोस् न।
होइन होइन, यो सबै कुरा चाहिँ यो सार्वजनिक भएपछि नेपाली जनताले पढ्न पाउनुपर्छ होइन। सबै कुरा मैले मात्र पढेर मात्र हुँदैन, हर नेपाली जनताले, त्यहाँको जनताले पढ्न पाउनुपर्छ।
ए
यो सत्य यथार्थ, यदि यो जाँचबुझ आयोग, यो छानबिन आयोगमा यथार्थ सत्य तथ्य लेखे देखाएको छ कि छैन न। यहाँ त नेपालमा प्रतिबेधन त फेरि तपाईँको मिलाउने खालको हुन्छ होइन, यस्तो ट्याक्रा टुक्रो पार्ने खालको हुन्छ, नमिलाउने खालको मात्र हो कि
योभन्दा अगाडिको प्रतिवेदन लिक भएको प्रतिवेदन नै गलत थियो नि। एक हिसाबमा हेर्ने हो भने त जिल्लाको नाम माथि तल भएको थियो, कुन प्रदेशमा कुन जिल्ला राखिएको थियो, होइन?
गलत थियो नि। ए त्यो मात्र हो र मेरो गौरीबहादुर कार्कीको जाँचबुझ आयोगमा मेरो नाम छ सुरेन्द्र जङ थापा भनेर चाहिँ मैले त्यहाँनिर चाहिँ तपाईँको बयान दिएको छ। ल गीता छोरा कसम खाउँ ल, कहाँनिर मैले बयान दिएँ? मलाई कहिले चाहिँ तपाईँलाई बयान लिँदैछु भनेर उसले कुन चाहिँ टेबलमा राखेर मलाई प्रश्न गर्यो?
फेरि गौरीबहादुर कार्की र तपाईँको सम्बन्ध पनि निकै निकटको सम्बन्ध भएको भन्ने जानकारी पनि हामीले प्राप्त गरेको छौँ नि।
छैन छैन, कुनै पनि छैन।
अहिले तपाईँ बस्न नखोज्नुहोस् न, तपाईँको प्रतिवेदनको माग गर्दाखेरि तपाईँलाई गौरीबहादुर कार्कीले सम्झाएको हो कि होइन? प्रश्न पार्नुहोस् न।
तपाईँको होइन होइन, एउटा मैले जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ तपाईँकोबाट यो सरकारले दिएर दराजमा थन्क्याएर राख्ने होइन, यो पहिला सुरु चाहिँ बाहिर सार्वजनिक गर्नुहोस् भनेर मैले दबाब दिने। उहाँले यसो गालामा सुमसुमाउनु हुन्थ्यो एकचोटि बालेनले, एकचोटि यता सुन्नु, एकचोटि हेर्नुहोस्, गौरीबहादुर कार्कीले के भन्नुभएको थियो मलाई?
त्यसपछि केही कुरा तपाईँलाई भन्नुभयो, त्यसपछि तपाईँ पनि चुप लाग्नुभयो होइन त?
बालेनले नखोल भनेको छ म खोल्दिनँ भनेर भन्नुभयो, उहाँले जिस्किनु भयो होला, मैले माने। त्यसपछि एकछिन चल्नु, एकछिन अझै कहाँ चुप लाग्नु।
त्यसपछि चुप लाग्नुभयो तपाईँ पनि।
त्यसपछि हाम्रो आन्दोलनको त्यो जसले त्यो लिएको छ नि, के लिएको रे तपाईँको त्यो सिडिओ कार्यालयमा अनुमति लिएको थियो नि, अहिले यो समानुपातिबाट सांसद पनि भएको नि, होइन मिराज होइन, समानुपातिबाट सांसद पनि भएको नि तराईबाट,
अनुमति लिएको मिराजजी भन्नुभएको तपाईँले? राजसभाबाट
राजसभाबाट
विभिन्न पात्रहरू समानुपातिकबाट सांसद भएका छन्।
होइन होइन, एकजना जुन आन्दोलन अनुमति लिने सिडिओ कार्यालय पुरुषोत्तम हो पुरुषोत्तम यादवले को कोसँग पैसा खाएको पनि छ भनेर मलाई भन्नुहुन्थ्यो।
पुरुषोत्तम यादव। अह
कोही फेरि मैले त जाँच आयोगमा आउँछ भने आउँछ भन्नुभएको थियो, फेरि पछि आएको थिएन।
अह
त्यहाँ गौरीबहादुर कार्कीसँग कति कुरा भएको थियो, के के कुरा भएको थियो, उहाँले कस्तो कस्तो कुरा खुल्नु भएको थियो होइन। अहिले त मलाई भन्यो भने यो सरकारले त लड यो सरकारको विरोध गर्यो भने लड पक्रिहाल्छ हेर्नु, सत्य कुरा बोल्यो भने त उहाँले भन्नुभएको कुरा दुरुस्त देखाउने भने त लड खादिहाल्छ, 1 लाख रुपियाँ अर्को जरिवाना लगाइदिइहाल्छ होइन।
अह अह
मैले त ब्याङ्कमा 1 लाख रुपियाँ छुट्टै बनाएर राखेको छु। बोल्नुपर्छ हेर्नु, यिनीहरूले राम्रो काम नगर्ने बित्तिकै जनतालाई दुःख दिने काम गर्ने बित्तिकै म त तपाईँको चाहिँ सरकारले राम्रो काम गरेको छ भने चुप लाएर बस्ने, सरकारले कतै नराम्रो जनतालाई दुःख दिने काम गरेको छ भने त बाहिर बोल्न आउनु परेन, आउनु पऱ्यो, आएपछि ल अरू हात दिइहाल्दो रहेछ, देखिरहेको छु नि त मैले।
अह अह
त्यही भएर मैले 1 लाख रुपियाँ चाहिँ छुट्टै ब्याङ्कमा चाहिँ धरोटी तिर्नलाई राखिराखेको छु। समातिदिन्छ, कतिखेर समातिदिन्छ ठेगान छैन, बाँच्नु त पऱ्यो, लिनु त पऱ्यो।
अह होइन, त्यही त प्रतिवेदनकै कुरामा आज यो प्रतिवेदन तपाईँले यहाँ स्पष्ट जत्रतत्र छै स्पष्ट पारिदिनु भयो, त्यो प्रतिवेदन सार्वजनिक गरिदिनु भयो। र योभन्दा अगाडिको प्रतिवेदनमा पनि लुकाउनमा एक हिसाबमा हेर्ने हो भने गौरीबहादुर कार्की आयोगले प्रधानमन्त्रीलाई बुझाएको थियो सुशीला कार्कीलाई, सुशीला कार्की त्यो जनआस्थाले त्यसलाई सार्वजनिकै गरिदियो, सुशीला कार्कीले त्यसलाई ढाकछोप गर्दै हुनुहुन्थ्यो, नदेखाउने के गर्ने कसो गर्ने टाइम एक्सटेन्ड गर्दै जानुभयो।
यो जनआस्थाले लिक गर्यो, लिक गरिदियो।
र त्यो बेला पनि तपाईँलाई गौरीबहादुर कार्कीले विभिन्न कुराहरू भनेको थियो, बाबु यस्तो कुराहरू नगर, ठिक छ बाबु मिलाउला भनेर भनेको के नै तपाईँलाई प्रश्न पारिदिनुहोस्।
होइन, मिलाउला सिलाउला त भन्नु भएन, यो मैले प्रतिवेदन बुझाएको छु, यताउति गरेको छु, यहाँ कसले पैसा खाएको पनि मैले टिप्पणी गरेको छु, यो कसले के के गरे पनि टिप्पणी गरेको छु, सबै कुरा त यस्तो सत्यता छ भाइ, तिमीहरूले न्याय पाउँछौ, मेरो प्रतिवेदनबाट तिमीहरूले न्याय पाउँछौ भन्नुभयो होला नि त भनेर छिटो न छिटो सार्वजनिक गर्नु होला भने होइन। उहाँको र मेरो सिंहदरबारमा त तपाईँको कतिचोटि त तपाईँको भेट भएर मैले कतिचोटि चाहिँ तपाईँको उहाँसँग चाहिँ तपाईँको टाँसै लागेको छ, खुट्टै होइन, अँगालो मारे होइन, अँगालो मारे होइन, होइन छैन।
अँगालो मारेर गाला मुसारेर त्यो दृश्य त हामीले झुट बोल्नुहोस् न सुरेन्द्रजी।
उहाँले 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 हेर्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि म हरेकचोटि जनताको पक्षमा छु, म कसैको गाला मसार्दैमा मसारिनेवाला पनि छैन, कसैले म मसारेको छैन, म उहाँले उहाँले होइन, उहाँले चुप लाग भनेर मलाई यस्तो यस्तो गर्नुहुन्थ्यो, म चुप लाग्दिनँ, प्रतिवेदन चाहिँ छिटो सार्वजनिक गर्नु भन्थ्यो, किनकि त्यहाँनिर हत्यारादेखिबाट विविध कुराहरू चाहिँ लेखिएको छ भन्थ्यो, लास्टमा त केही पनि रहेनछ, केही पनि के त्यत्तिकै यसो 6 महिना त्यो 7 महिना 8 महिना चाहिँ तपाईँको यसो खेलाउनलाई बसेको जस्तो रोजगार जागिर खा जस्तो पो रहेछ, केही रहेछ त रहेनछ नि त।
ए मसारेको होइन भनेपछि मसारेकै गौरीबहादुर कार्कीले तपाईँको गाला मसारेको होइन, त्यो प्रतिवेदन सार्वजनिक भएन। अब त्योभन्दा अगाडिको एक हिसाबमा हेर्ने हो भने सुदन गुरुङको सम्पत्ति शुद्धिकरणको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन।
सर भएको छैन। सुदन गुरुङको त आफै गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ आफै एउटा सुशासन को यो रगतमा चाहिँ टेकेर आउनु भएको छ, त्यत्रो जेन्जी विद्रोहबाट उहाँले ठिक छ आउनु भएको छ, तर उहाँ त्यहाँ माथि आइसकेपछि कमसेकम त्यो बेला जनताको माग, जेन्जीहरूको माग के थियो, पारदर्शिता पनि त थियो नि त। तर उहाँकै सम्पत्तिमा त्यस्तो चाहिँ तलमाथि देखिसकेपछि छानबिन त भएको छ नि, त्यसको प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक गर्नु पर्दैन? पहिलाकै स्थितिमा चल्ने हो कि उहाँले चाहिँ नेतृत्व फाल्नलाई मात्र चाहिँ युवाहरूले गएर चाहिँ तपाईँको के परिवर्तन भने नेतृत्व मात्र परिवर्तन गर्नको लागि चाहिँ युवाहरू गएर मरेको थियो सडकमा, गएर त्यत्रो गोली खाएको थियो, थाहा के को लागि थियो त? त्यही एउटा नेतृत्वको लागि मात्र भयो कि। सरकारले राज्यले गर्नुपर्ने त्यो जुन जेन्जीहरूले उठाएको मुद्दा छ नि, त्यही जेन्जीहरूको रगतमा गइसकेपछि कमसेकम उनीहरूको एउटा मुद्दा त तपाईँको पारदर्शिता पनि होइन। कोही त सरकार पारदर्शिता भए त भ्रष्टाचार त समाउँछु भन्छ, कोही त समातेको त? अरू कुरा ल भन्ने बित्तिकै हुँदैन, हामी बुझ्छौँ, ल भन्ने बित्तिकै ठ्याक्क गर्नलाई सजिलो छैन, तपाईँको रुखमा फल लागेको फल टिप्नलाई टिप्या जस्तो सजिलो छैन, विविध कुरा मिलाउनुपर्छ। तर सरकार जनतासँग पारदर्शिता त हुनु पर्यो नि, हुनु पर्यो नि, हुन परेन हो। त्यही भएर चाहिँ सुदन गुरुङको पनि सम्पत्ति अस्ति जुन प्रतिवेदन निस्केको छ त्यो जनताकोमा सार्वजनिक गर्नुपर्छ।
यो तपाईँको हातमा भएको प्रतिवेदन पनि यहाँ मार्फतबाट होइन, तर सरकारले नै सार्वजनिक गर्नुपर्छ।
यो 59 पेजको प्रतिवेदन राज्यले छिटोभन्दा छिटो सार्वजनिक गरियोस्, त्यहाँको व्यक्तिले पढ्न पाउनुपर्छ, होइन भने म गरिदिउँला, के फरक पर्छ
यदि प्रतिवेदनको कुनै पनि दस्तावेज या कुनै पनि शब्द माथि तल भएको छ भने त्यो पनि तपाईँले यही सार्वजनिक गरिदिनुहुन्छ।
म यही छ मसँग 59 पेजको छ, ट्याक्क जस्ता त्यस्तै ट्याक्क लगाएर बुझाउने होइन, बुझाउने। अब जनतालाई त देखाउनु पऱ्यो नि, पढ्नु परेन।
फेरि तपाईँको प्रतिवेदन र सरकारको वास्तविक प्रतिवेदन फरक आयो भने नि फेरि अन्तिममा त।
अब यो त्यो त सरकारले मिलाए मात्र हो, मैले मिलाउनु मिल्दैन, हेर्नु मैले मिलाउनु मिल्दैन, यो अब थाहा छँदैछ, यो उहाँले नै बुझाउनु भएको चित्र यही नै हो होइन। एक नम्बरमा के लेखिएको छ भन्ने कुरा नि यहाँनिर यस्तो छँदैछ होइन, तपाईँको प्रतिबेधन यस्तो यस्तो गरेर जसरी आएको छ यहाँ जुम गरी गरी देखाउनु न, अनि देखाइदिनु न, देखाइदिनु, अर्को सेकेन्ड पेज देखाउने भयो भने देखाइदिनु यहाँनिर होइन, यही आएको छ।
ओ फर्स्ट पेज पनि देखाइदिनु भयो तपाईँले।
यो म पढेर राख्छु, मैले पढेर राखेको छु होइन, पढेर राख्छु, यहाँ केही तलमाथि भयो भने भोलि पर्सि यहाँ त तलमाथि भएछ के हो भनेर फेरि म बोलिहाल्छु, म कहाँ चुप लाग्छु त? त्यस्तो म
आवाज निरन्तर रूपमा फेरि उठाउनुहुन्छ।
डराउने खालको मान्छेहरू, म गोली लाग्दा त नडराएको मान्छे है, गोलीको नालदेखि नडराएको मान्छे जहाँ अब यस्तो प्रतिबेधन यिनीहरूले चाहिँ देखाउँदै गर्दा चाहिँ केही गर्छ कि भनेर डराउँछ? डराउँदैन।
होइन, तर सरकारको ज्याजती त निकै फरक छ नि अहिलेको परिदृश्यमा। न्यायालय हो भने एकाएक जेल हाल्ने प्रवृत्ति छ। न्याय अनुसार चल्ने हो कि विधि अनुसार देश चल्छ कि भाँडाकुटी खेले जसरी देश चल्छ भन्ने कुरा न त विश्लेषकहरूले न त नेपाली जनताले थाहा पाउनै गाह्रो छ। दुर्गा प्रसाई होम एरेस्ट परिसकेका छन्, कारण अझै स्पष्ट भएको छैन किन होम एरेस्ट पारिएको।
छैन, छैन।
त्यसपछि विभिन्न पात्रलाई पक्राउ गरेमा पक्राउ पुर्जी पनि जारी हुँदैन। गृहमन्त्रीको अभिव्यक्तिमा जवाब दिन्न, त्यस्तै छ, त्यसरी नै अभिव्यक्ति आफ्नो अगाडि राख्नुहुन्छ। यो जुन विधिमा सरकार अगाडि बढिरहेको छ, के लाग्छ तपाईँलाई? सरकारले यसरी निकास दिँदा तपाईँको जुन माग उठाउनु भएको छ, आज प्रतिवेदनको कुरा धम्काउनु भएको छ सरकारलाई, रिलिज गरेन भने हामी यस्तो गर्छौँ भनेर, यो सबै कुरा सरकारले सुन्ला या नसुन्ला? विधिवत रूपमा हिँड्ला?
तपाईँको सरकार चाहिँ अहिले विधिको शासनभन्दा बाहिर छ। बोले सरकारको प्रत्यक्षमा सरकारलाई कुनै पनि प्रश्न उठाउने बित्तिकै एक वर्ष जेल, के अरे एक वर्ष जेल हालिदिने हो कि 1 लाखको धरोटी तिर्दिने हो कि होइन? एउटा केटालाई त त्यो युट्युबमा भिडियो बनाएकै भरमा चाहिँ पूर्वपक्षमा लगेर खाँदैन, हालिदियो नि होइन।
हालिदिएको यो पक्कै पनि।
तर त्यो त होइन नि त, मान्छेले तपाईँको कुनै प्रश्न उठाउँदै गर्दाखेरि त्यो सोडारीहरूलाई त ल तपाईँको 1 लाखको त धरोटी गराइदियो, पछि सर्वोच्चमा गएर 50,000 झार्यो, उनीहरूले तिर्न नसके त पूर्वपक्षमा गएर 3जना बसेर भन्ने सुनेको छ। सरकारले एउटा चाहिँ तपाईँको देशमा परिवर्तनको लागि लडेको व्यक्तिले प्रश्न उठाउँदै गर्दा कुनै कुरामा चाहिँ सरकारलाई चाहिँ त्यो त सहयोग गरेको हो नि त। सरकार यहाँ यस्तो हुँदैछ है, यो काम चाहिँ तिमीहरूले गर, यहाँ चाहिँ तिमीहरूको विरोध हुँदैछ, यिनीहरूले तिमीहरूलाई फेल गराउँछ भनेर त्यो सहयोग गरेको देख्ने हो नि त। ल यो चाहिँ मेरो विरुद्धमा बोल्यो भनेर ल त जेलमा खाँद्ने होइन नि त। तपाईँको कोही व्यक्ति चाहिँ के यो तपाईँको यो डेमोक्रेसीमा बोल्न पाउँदैन? यो त तपाईँको राणा शासनमा भन्दा नि खतम शासन भयो नि त, बोल्यो कि लर खाँदिने। यो तरिकाले त तपाईँको सुशासन कायम हुँदैन नि। के यो जे मन लाग्छ त्यही मुद्दा हाल्दैछ, लर खाँदैछ, यो चाहिँ रोक्नुपर्छ, यो चाहिँ रोक्नुपर्छ। नेपाली जनताले सरकारसँग मजाले प्रश्न गर्न पाउनुपर्छ, त्यसको उत्तरदायित्व सरकार हुनुपर्छ र जवाब पाउनुपर्छ।
त्यही त, एकातर्फ तपाईँ यसरी माग उठाउँदै हुनुहुन्छ, अर्कोतर्फ स्वयं आफै गृहमन्त्री के भन्नुहुन्छ भने चित्त बुझेन भने आफ्नो भोट फिर्ता लगे हुन्छ अरे।
ए हिजो गोर्खामा आफ्नै ल हेर्नुहोस् यहाँ यहाँ
आफ्नै चुनावी क्षेत्रमा मतदाताले प्रश्न उठाउँदा फेरि स्वास्थ्य शिविर, स्वास्थ्य ल्याब कहिले बन्छ भनेर प्रश्न सोद्धा फेरि बन्दैन। सबै कुरा हामी कहाँ लेख्न सक्छौँ?
होइन त्यो अब हेर्नु,
रातो किताबमा लेख्न सकिँदैन, मन छैन भने भोट फिर्ता लिएर जानु अरे। के बोलेको के यो गृहमन्त्रीले?
अब यहाँ हेर्नु, ल ल ल यहाँ हेर्नु, तपाईँको जनतालाई भोट माग्दाखेरि उहाँले नै बोल्नुभएको कुरा हो।
प्रश्न पारिदिनुहोस् न।
गृहमन्त्रीले चुनावमा भोट माग्दाखेरि चुनाव जित्नको लागि बोलिएको कुरा हो। अहिले जनतासँग प्रत्यक्ष भेट गर्दै गर्दाखेरि बजेट त अस्ति उनीहरूले नै बनाएको हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारले बजेट बनाइसकेपछि खोइ त तपाईँले बोल्नुभएको कुरा त बजेटमा त परेन, यो बन्दैन कि के हो? माननीयज्यू भनिदिनुहोस् त, यसको स्पष्ट रूपमा खुलाइदिनुहोस्, यो त हाम्रो ल्याब बनाइदिन्छु भन्नुभएको छ, खोइ त मैले त बजेट केही पनि देखिनँ, रातो किताब सिताबतिर पनि देखिँदैन भनेर जनताले भोट हालेपछि जनताले प्रश्न गर्न पाउँदैन, गरेपछि तेरो भोट फिर्ता लिएर जा। गृहमन्त्रीज्यूले त यस्तै गर्ने, यस्तै तालले चाहिँ तेरो भोट फिर्ता लिएर जा, यो हुने कुरा कसरी लिने भोट फिर्ता? भोलि उहाँले मैले अब
गृहमन्त्री जस्तो पात्रले लोकतन्त्रको सम्मान गर्न नचाहने, निर्वाचनको सम्मान गर्न नचाहने यस्तो दृश्य देखियो नि त सुदन गुरुङले, होइन र?
उहाँको त यही पारा हो भने त, उहाँले यही पारा हो भने त आज भोट मेरो तिमीहरूले दिएको भोट चाहिँ फिर्ता लिएर जाऊ भन्नुभयो, भोलि चाहिँ ल तिमीहरूले मेरो भोट फिर्ता लिएर जाऊ, मैले आन्दोलनमा बाँडेको पानीको पैसा चाहिँ ल्याऊ, त्यो पानी फिर्ता ल्याऊ भन्लान् भन्ने पो डर भयो त। तर जनतासँग चाहिँ त्यसरी त हुने होइन नि त।
त्यही त,
तपाईँको रातो किताबमा किन लेखेन भनेर प्रश्न गर्दै गर्दाखेरि त तपाईँको रामायण हो र रामायण जस्तो बन्छ। जनताले प्रश्न गरिसकेपछि त्यसको यो कारणले भनेर त कस्तो तालले चाहिँ जवाब दिने हो?
विधिवत रूपमा जवाब दिनु पर्यो होला नि त, भोट फिर्ता लिएर जा।
विधिवत एउटा देशको गृहमन्त्री जस्तो मान्छे गुन्डा स्टाइलले त तपाईँको दिने होइन नि त। यो त गुन्डा स्टाइलले भयो नि त। यो त नैतिकता, देशको गृहमन्त्रीमा त्यस्तो नैतिकता हुनु त हामी कति अभागी जस्तो फिल भइरहेछ कि मलाई हिजोको दिनदेखिबाट। आफ्नै निर्वाचन क्षेत्रको जनताले प्रश्न गर्दै गर्दाखेरि मेरो तिमीलाई चित्त बुझेन भने मेरो भोट फिर्ता लिएर जा, ए तेरो भोट फिर्ता लिएर जा, बरु राजीनामा दिएर चुप लाएर सांसद बनेर बस्ने भयो भने केही गर्न सकिनँ, मैले राजीनामा दिएर हिँड्दै भइगयो नि, तर भोट फिर्ता लिएर जा मिल्ने कुरा हो त।
तेरो भोट फिर्ता लिएर जा।
कसरी लिने? ल ल तिनीहरूले लिन्छ भोट फिर्ता, के गर्छ त? ल कसरी लिने त? मिल्छ फेरि उसको भोट फिर्ता कसरी दिने भन्दाखेरि राजीनामा दिएर गर्ने हो, त्योभन्दा अरू कुनै पनि उपाय छैन।
त्यही त, भोट फिर्ता लियो भने त न त सदन न त सरकार सिधै रोडमा पुगेला नि त, होइन र? हिजोको दिनमा पानी बाँडे जस्तै दृश्य होला नि त, होइन र सुरेन्द्रजी?
त्यो उहाँले त्यसपछि पानी बाँडेको पनि मेरो पानी फिर्ता लिए भनेर आन्दोलनमा फेरि अर्को आन्दोलन नगर्लान् भन्न सकिन्न यो पाराले। तपाईँको अचम्म लाग्छ क्या मलाई, अचम्म सरकारको पारा देखेर। प्रधानमन्त्री पहिलो लट स्टार्ट इलेक्सन ढुक्क हुनुहोस् भन्छन्, दोस्रो लट नआत्तिनुहोस् भन्छन्, तेस्रो लट जेसुकै गर्लान् भन्ने डर, जेसुकै गर तिमीहरू भन्लान् भन्ने डर छ है। अब गृहमन्त्री तेरो भोट फिर्ता लिएर जा भन्छन्, अर्को के भन्छ, अर्को यसो भन्छन् अहिले।
जवाब दिन्न भन्छन् गृहमन्त्री।
अब सांसदहरू यसो हेर्दाखेरि है अब के कुरा गर्नु, त्यो बसपारतिर त्यो टोकरीमा के बेच्ने भने जस्तो खालको छन् है। सांसदहरूको बेहोरा हेर्दाखेरि तपाईँको एउटा वडा सदस्यसम्म जित्ने हैसियत नभएको यो देश कसरी बन्छ के, यो देशमा कानुन कस्तो बन्छ के? अब मलाई त्यो कुरामा चाहिँ डर छ के, यो देशको जनताहरू कति अभागी के, राजनीतिक चेत भएको एउटा सांसद छैन हो, लाजै मर्दो। यिनीहरूलाई त्यत्तिकै मान्छेले पेल्दैन नि, त्यत्तिकै भन्दैन नि। यिनीहरूले मर्दिताले अर्कालाई भन्न पायो भने सामाजिक सञ्जालमा मर्दिताले अर्कालाई पेल्यो भने चाहिँ यिनीहरू मौका पर्ने। अहिले त्यो तिनीहरूमाथि नै फर्किरहेको छ कि सामाजिक सञ्जालमा गलत गाली त तिनीहरूलाई भइरह नि। अनि त्यसपछि रुनी उपसभामुखको पारा हेर्नु न, त्यहाँ उपसभामुख उहाँ छ, मेरो ज्यान बचाइदिए, उसको ज्यान कसले मार्न गएको त त्यहाँ बोलेको के हो? एउटा उपसभामुख भइसकेपछि एउटा उपसभामुख जस्तो व्यक्ति भइसकेपछि जनताको सुरक्षामा म छु भनेर छाती कुट्ने त आउँछ नि त, विविध कुराहरू पर्न छ।
सुसाइड गर्छु भन्दै हुनुहुन्छ अरे उहाँ त।
केही कसैले केही कमेन्टमा गाली गरिदिए पनि, कसैले एउटा फोटो हालेर सेयर गरिदिएपछि मेरो ज्यान खतरामा छ भनेपछि उपसभामुखले नै त्यो भन्यो भने त जनताको हालत झन् के होला, के होला?
पत्रकारलाई समात्ने कतै लोकतन्त्र त कमजोर भएको छैन भनेर विभिन्न पात्रले यसमा प्रसङ्ग पनि उठाइरहेका छन्।
तपाईँको डेमोक्रेसीको सबैभन्दा राम्रो अङ्ग, चौथो अङ्ग चाहिँ पत्रकार, मिडिया हो नि त।
चौथो अङ्ग पक्कै पनि।
मिडिया जनताले प्रश्न गर्छन्, उत्तर दिन्छन्, विविध कुराहरू चाहिँ मिडियाबाट चाहिँ कहाँ के भइरहेको छ भनेर देखाउँछन्। जनआस्थाको किशोर श्रेष्ठलाई लर चाहिँ च्याप समाउनु भन्दा नि त्यो चाहिँ निन्दनीय काम छ। तपाईँको श्रीषा कार्की कि के को अपराधीले चाहिँ सजाय पायो भन्दै उहाँलाई जुन भनिरहेको छ नि, हो ठिक छ, उहाँले नै मार्नु भएको रहेछ भने उहाँले कारबाही भोग्नुपर्छ, उहाँले गल्ती गर्नु भएको छ भने त्यो कारबाही गर्ने भागीदार हुनुपर्छ, दोषीको भागीदार हुनुपर्छ। तर त्यो हुँदै गर्दा त जीवी राई लिउनु परेन, निर्मला बलात्कार हत्याकाण्डको पनि पत्ता लगाउनु परेन। त्यस्ता त यहाँ कैयौँ चाहिँ भएको छ नि त। तपाईँको अस्ति 76जना मान्छे मात्र मरेको देख्ने होइन नि त, तपाईँको 62 63मा त 17,000 पनि मान्छे मारेको छ। त्यो 17,000 मार्नेलाई पनि त लर खाँच्न पर्ने होला नि त। ज्यानमारा ठुल्ठुलो धेरै मान्छे मार्ने ज्यानमाराहरू चाहिँ सडकमा खुलेआम हिँडिरहेको छ। अनि एउटाले चाहिँ तपाईँको कतैबाट आएको कुरा चाहिँ तपाईँको फेसबुकमा पोस्ट गरेको भरमा, मिडियाले भिडियो हालेको भरमा चाहिँ लर जेल हालिदिने, कसैले बोलेको भरमा लर जेल हालिदिने, यो हो सुशासन भनेको। यो त कुशासनको बाटोमा यो सरकार हिँडिरहेको छ, गलत गरिरहेको छ, धेरै नै गलत गरिरहेको छ यो सरकारले। बोलेकै भरमा, समाचार लेखेकै भरमा चाहिँ तपाईँको समाउने भने त यो अचम्मको कुरा होइन।
त्यही त, अब एक सामान्य हो भने त नि सरकारले सार्वजनिक गर्न नसकेको कुरा जनआस्थाका सम्पादक किशोर श्रेष्ठले सार्वजनिक गरिदिएका थिए जनआस्था मार्फतबाट।
तपाईँको मिडिया त अहिले डराउनु पर्ने बेला भइरहेको छ कि तपाईँको मिडियामा आएको समाचार पनि हालौँ कि नहालौँ, हालेर खाँदेला भन्ने डर
हामीलाई यो भिडियोमा पनि त्यो समस्याहरू सिर्जना हुन सक्छ नि।
होइन होइन होइन, डर छ नि, हो कि हो कि होइन, डर छ कि मिडियालाई डर छ, मिडियालाई डर छ, व्यापारीलाई डर छ, कृषकलाई डर छ, किसानलाई डर छ, भएभर सबैलाई डर छ।
तर हामीलाई डर छैन।
तर हाम्रै
हामीलाई डर छैन, हामी सार्वजनिक गरिदिन्छौँ। तपाईँले जे बोल्नु भएको छ एउटा कट पनि नलगाइकन हामी सार्वजनिक गर्ने हेक्का हामी राख्न सक्छौँ।
एकदम मजाले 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 गर्नुपर्छ हेर्नुहोस्। तर अहिले यो देशमा सबैलाई डर छ। आजबाट के मेन पावर व्यवसाय पनि सबै बन्द गरिदिने, विदेशमा भिसा लागेको मान्छे पनि जान नपाउने रे।
त्यही त लोकतन्त्रमा डराएको पत्रकारले नि आधी मरेको नागरिक जन्माउँछ भन्ने कुरा हामीलाई पनि ज्ञान छ।
हजुर हो हो।
यो त्यो कुरा यथावत पनि छ एक हिसाबमा निहाल्ने हो भने। त्यही भएर जसरी किशोर श्रेष्ठले एक हिसाबमा प्रतिबेधन सार्वजनिक गरेको थियो, आज यो प्रतिबेधन पनि एउटा कट नलाइकन तपाईँ आश्वस्त रहनुहोस्, तपाईँ विश्वास गर्नु, तपाईँको यो आजको जुन हामी बाइट सार्वजनिक गरिदिनेछौँ।
तर यो अचम्म यो सरकारले गर्न खोजिरहेको चाहिँ के छ, तपाईँको ग्यास लिन जाँदा तपाईँको नागरिकता चाहिने रे, राष्ट्रिय परिचय पत्र चाहिने रे, फोटो चाहिने रे, पासपोर्ट चाहिने रे, होइन? अचम्म लागिरहेको छ, एउटा नेपाली नागरिकलाई चाहिँ ग्यास वितरण गरिरहेको छ कि विदेशमा त्यो वितरण गरिरहेको छ कि विदेश पठाउनको लागि भिसा लगाइरहेको छ कि होइन?
वितरण, त्यही त,
तपाईँको एउटा यो सरकारले एउटा नेपाली जनतालाई ग्यास दिन सकिरहेको छैन कि
वितरण भयो भन्दै गर्दा फेरि नेपाली जनता खुसी हुनुपर्ने स्थिति छ।
लाइन बसिरहेको छ। अहिले त बाउ कहाँ भन्दाखेरि ग्यासको लाइनमा, छोरो कहाँ भन्दाखेरि ग्यासको लाइनमा, आमा कहाँ भन्दाखेरि दाउरा खोज्नको लाइनमा, होइन? तपाईँको देशको स्थिति परिस्थिति यस्तो हुँदैछ।
त्यही त, जब सरकारले वितरण गर्छ, वितरण केन्द्रबाट वितरण गर्दा पनि नेपाली जनतामा उत्साह छरिएको छ, उमङ्ग छरिएको छ के।
छैन छैन अब छोरी अब के भन्ने, अब हेर्नु न के भन्ने
त्यही त, सरकारले जुन कुरा प्रदान गर्नुपर्ने सामान्य रूपमा या साधारण रूपमा प्रदान गर्नुपर्ने कुरा, घर घरमा ग्यास पुगाइदिनु पर्ने कुरामा ग्यास वितरण भयो भनिएको छ, सित्तैमा पाए जस्तो गर्दैछन् के।
म। त्यो पनि कहाँ गएर चाहिँ भन्दाखेरि तपाईँको घरबाट छोडेर कहाँ लगेर चाहिँ तपाईँको ए घन्टीले मजाले चाहिँ ग्यास दिइरहेको छ, सरकारले गर्नु गरिरहेको छ, राम्रो गरिरहेको छ। घर छेउको ग्यास पसलेले ग्यास दिन नसकेर कहाँ गएर चाहिँ तपाईँको नागरिकता र पासपोर्ट र फोटो विविध कुराहरू चाहिँ तपाईँको वडाबाट सिफारिस र गाउँपालिकाबाट सिफारिस लिएर जानुपर्ने स्थिति छ। अझै सरकारले गरिरहेको छ। अलिकति चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नेत्र चाहिँ खोल्नु पऱ्यो कि तपाईँको घर अगाडि ग्यास आइरहेको छ, किन आउँदैन?
तपाईँको डेलिभरी हिजोको दिनमा हाम्रो केपी खनालले के भन्दै थिए, हामी होम डेलिभरी दिनलाई आएको, जनतालाई डेलिभरी गर्नलाई गर्न आयो भने के हो डेलिभरी भने? खोइ त डेलिभरी, त्यो डेलिभरी कहाँ हरायो, कहाँ हरायो? के डेलिभरी भने मान्छेलाई चाहिँ बोल्ने कि जेल हाल्ने डेलिभरी हो र? अरू के भएको छ त डेलिभरी? गफ मात्र दिने डेलिभरी गरिरह हो र? होइन नि त। जनताको काम गर्नु पऱ्यो, जनतालाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउनु पऱ्यो। जनताबाट लिएको कर कसैले त्यो फ्रीमा पाउने ग्यास होइन नि त, त्यो त पैसा तिरेर पाउने ग्यास हो, ग्यास पसलमा पाउनु पऱ्यो। राज्यले यदि ग्यास वितरण गर्न सक्दैन भनेपछि जनताले यो कारणले चाहिँ हामीले ग्यास उपयुक्त दिन सकिरहेको छैनौँ, पर्याप्त रूपमा तपाईँलाई ग्यास दिन सकेको छैन भन्नु पऱ्यो। अब इन्डियासँग सम्झौता चाहिँ बिग्रिएको कारणले गर्दा चाहिँ इन्डियाले ग्यास रोका लगा हो कि होइन, अब के कारणले गर्दाखेरि हो चाहिँ भनेर उहाँले पनि खोल्न सक्नु पऱ्यो। तर सरकार मौन बसिरहेको छ हरेक कुरामा। यसो राति 12 बजी स्ट्याटस ठोक्यो भने चाहिँ देश चल्दैन। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। हिजोको दिनमा म पनि बालेन शाहकै फ्यान भए मान्छे हो, आज सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तर निर्वाचन अगाडि उहाँसँग जब भेटेँ नि म तब भड्केको मान्छे हो। उहाँसँग राजनीतिक चाहिँ शून्य लेभलमा छ भन्ने कुरा स्पष्ट रूपमा मलाई थाहा छ के, मलाई थाहा छ। कतिपय कुराहरू प्रमाण हुँदैन, बोले लर खादिहाल्छ। कतिपय कुराहरू चाहिँ तपाईँको निन्दा नै कुराहरू चाहिँ विविध कुराहरू यो राज्यको तपाईँको संयन्त्रहरूसँग मैले संवाद गर्दाखेरि पाएको कुराहरू छु कि। तर यो सरकारले चाहिँ गलत गरिरहेको छ। अहिले त तपाईँको जनता कुनै आफ्नो क्षेत्रको प्रतिनिधिलाई प्रश्न गर्दाखेरि भोट फिर्ता लिएर जा भनिदिन्छ, प्रधानमन्त्री ढुक्क हुनुहोस् भन्छन्, अर्कोचोटि नआत्तिनुहोस् भन्छन्, भोलि पर्सि अब यही ताल भन्दा जेसुकै गर्नुहोस् भन्ला भनेर अनि के नेपाली जनता चाहिँ उहाँ परेर लाटाले पापा हेरेर जसरी हेरेर बस्ने हो र? बोल्न पर्ने कुरामा त बोल्नु पऱ्यो नि।
र एक हिसाबमा हेर्ने हो भने हिजो भर्खरै मात्र पनि नेपाल प्रहरीबाट एउटा भिडियो सार्वजनिक भएको छ। अस्तिको दिनमा शेरबहादुर देउवा नेपाल आउँदाखेरि 6 जना गाडीको वरिपरि झुन्डिएको, बाइकमा हेलमेट बिना हिँडेको, होइन, एक हिसाबमा हेर्ने हो भने ट्राफिक नियम उल्लङ्घन गरेकै दृश्य देखिन्छ। र विभिन्न जनताहरूले तपाईँले पनि प्रश्न उठाउँदै हुनुहुन्थ्यो किन त्यस्तो भएको भनेर। र हिजोको दिनमा नेपाल प्रहरीले एउटा भिडियो सार्वजनिक गरेको छ जसमा शेरबहादुर देउवाको गाडी चलाएको ड्राइभरले आएर माफी मागेको दृश्य छ।
होइन, त्यो एकदम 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 सही गरे है।
कसरी निहाल्नुहुन्छ यसलाई?
तपाईँको कुनै पनि नेता आउँदा होस्, आन्दोलन गर्दा होस्, जेसुकै गर्दा होस्, देशको तपाईँको सिस्टम हुन्छ, सिस्टमको मर्यादाभित्र बसेर गर्नुपर्छ, पालना गर्नुपर्छ। तपाईँको त्यो कसको लागि चाहिँ? तपाईँको अस्ति शेरबहादुर देउवा एयरपोर्टबाट आउँदाखेरि तपाईँको गाडीमा यता 3जना उता 3जना, बाइकमा हेलमेट छैन 3जना बसेको छ, ओभरलोड बसेको छ, त्यहाँ सानो एक्सिडेन्ट भयो भने को मर्छ भन्दा जनता मर्छ कि। त्यो चाहिँ जनताले सोच्नु पर्यो। त्यो त तपाईँको नियमै उल्लङ्घन गरिसकेपछि ट्राफिक प्रहरीले चाहिँ तपाईँको भिडियो सार्वजनिक भइसकेपछि योभन्दा अगाडि पनि अरू अरूलाई चाहिँ तपाईँको हेलमेट नलाइकन चलाएको, एक हातमा चाहिँ तपाईँको मोबाइल राखेर चाहिँ तपाईँको भ्लगिङ गर्दै हिँडेको विविध मान्छेहरूलाई समातेपछि के नेता अगाडिमा झुन्ने मान्छेलाई चाहिँ समाउनु पर्दैन, चिट काट्न पर्दैन? काटिनु पर्थ्यो नि। तर नेपाल प्रहरीले काटेको छ, नेपाल प्रहरीले राम्रो काम गरेको छ। यो विषयमा चाहिँ नेपाल प्रहरीले धेरै राम्रो काम गरेको
नेपाल प्रहरी अब त्यसो एक हिसाबमा हेर्ने हो भने नेपाल प्रहरीले गलत काम गर्यो भने सरकारमाथि तपाईँहरू आरोप लाउँदै गर्नुहुन्थ्यो। आज नेपाल प्रहरीले सही काम गरेको छ, सरकारले पनि सही काम गरेको प्रश्न पारिदिनुहोस् न।
होइन। नेपाल प्रहरीले नेपाल सरकारले काम गरेको होइन यो।
कि तारिफ गर्न तपाईँले तारिफ गर्न सक्नुहुन्न सरकारको?
तपाईँको ट्राफिकको चिट काट्ने सरकारले हो त होइन नि त।
ए अँ,
प्रहरी नेपाल ट्राफिक प्रहरी नेपाल प्रहरीले गर्ने हो नि त। त्यो उहाँहरूले गर्नुभएको भिडियो सामाजिक सञ्जालमा होइन, संयन्त्र त होइन, होइन हेर्नुहोस् होइन, यस्तो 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 सरकारले राम्रो काम गरेको ठाउँमा तारिफ गरिन्छ।
तर सरकारकै संयन्त्र हो नि त सुरेन्द्रजी त्यो, कि सरकारको तारिफै गर्न तपाईँहरू चाहनुहुन्न? प्रश्न पारिदिनुहोस् त्यो कुरा पनि। यो पनि राम्रै काम हो। शेरबहादुर देउवाको जुन हिसाबमा हेर्नु पर्दा जुन गाडी चालक थिए उनलाई फाइन लाउनु राम्रो काम हो कि सरकारले गरेको कि प्रश्न पारिदिनुहोस्।
तपाईँको यो सरकार होइन होइन यो सरकारले यो सरकार आउनुभन्दा अगाडिदेखिबाट नेपाल प्रहरीले तपाईँको सामाजिक सञ्जालमा कसैले चाहिँ हेलमेट बिना चाहिँ बाइक चलाएको र नियम उल्लङ्घन गरेकोलाई सबलाई चाहिँ ट्राफिक प्रहरीले चिट काट्दै आइरहेको छ। त्यो शेरबहादुर देउवाको गाडीमा झुन्डिएको चाहिँ नकाट्ला नकाट्ला है भनेर चाहिँ भिडियो मजाले सेयर गरेको थियो। प्रहरीको सामक्ष पुगेछ र उहाँले तत्काल कारवाही गर्नुभयो। जुन उहाँले जुन स्ट्यान्ड लिनुभएको छ नि, नेपाल प्रहरीलाई चाहिँ सम्मान छ, सल्युट छ सबैजनाले।
सरकारलाई पनि सम्मान छ यो कामप्रति, भन्नुहोस् न त, कि भन्न सक्नुहुन्न?
होइन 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 यो होइन, ल सरकारलाई पनि होइन मजाले सरकारलाई पनि सम्मान दिन परेछ नि।
नेपाल प्रहरी त सरकारकै अन्तर्गत होला नि त, होइन?
होइन होइन, अब नेपाल सरकारको र प्रहरीको अन्तर्गत अहिले अब सुरक्षा संयन्त्र र सरकार एउटै पक्षमा भनौँ भने उनीहरूको विवाद परिरहेको छ के हो है, यो अब सबै नेपाली जनताले स्पष्ट रूपमा देखिरहेको छ।
अह, सुरक्षा संयन्त्र। अह अह
तर जसले जे काम गर्यो नि तपाईँको जनताको हितमा भएको छ।
अह
अब आइन्दा यस्ता गल्ती नगर्नु। तपाईँको सवारी साधन चलाउँदै गर्दाखेरि अस्ति तपाईँको नुवाकोटमा अलिकति ड्राइभरको चाहिँ तपाईँको लापरवाहीले गर्दाखेरि दुईजना बुढी मान्छे मन्दिर दुप्चेश्वर मन्दिर जाँदै गर्दाखेरि चाहिँ तपाईँको गाडी एक्सिडेन्ट भिरमा परेर चाहिँ तपाईँ बित्नु भयो। दुई तिनजना मान्छे हस्पिटलमै छन् केही दिन 2-3 दिन अगाडिको मात्र कुराहरू हुन् होइन। त्यसो गरेर चाहिँ तपाईँको कुनै पनि नेताको तपाईँको एकछिनको रमाइलोले अब एकछिनको राजनीतिक पार्टीको कुनै एउटा कुराले गर्दाखेरि चाहिँ तपाईँको बाइकमा चाहिँ तपाईँको नियम उल्लङ्घन गर्दाखेरि भोलि आफ्नो कारणले अर्का ज्यान जान सक्छ। ट्रिपल लोड बाइकमा हिँड्दै गर्दाखेरि भोलि चाहिँ तपाईँको अर्को एक्सिडेन्ट भइदिएको भए के हुन्थ्यो होइन? तपाईँको गाडीमा तपाईँको दुईपट्टि त्यत्रो मान्छे चाहिँ तपाईँको झुन्डेर बस्दाखेरि चाहिँ होइन, तपाईँको भोलि चाहिँ गाडी अलिकति स्पिड भएर यताउति भएर मान्छे लडेर डेथ भइदिएको भए के हुन्थ्यो? त्यो कारवाही गर्नुपर्ने कुरामा जसले गर्यो त्यो राम्रो गर्यो। नेपाल प्रहरीलाई धन्यवाद।
सुरेन्द्रजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पायो। यत्र तत्र सर्वत्र तपाईँले फाइल पनि सार्वजनिकै गरिदिनु भयो, एक हिसाबमा हेर्ने हो भने त्यसमा भएको प्रमुख बुँदाहरू सार्वजनिक गरिदिनु भयो। साथसाथै शेरबहादुर देउवाको जुन एउटा एक हिसाबमा हेर्ने हो भने उहाँको आउँदाखेरि जुन स्वागत र सत्कार भएको त्यो विषयमा तपाईँले सार्वजनिक गरिदिनु भयो, विषयमा समीक्षा गर्न पायो। निकै नै महत्त्वपूर्ण विषय थियो। समय जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।